Yes. Assam से बिलोंग करते हैं।
ओ असमी बिहु।
असम डिस्ट्रिक्ट डिब्रुगढ़।
डिब्रुगढ़ असमी गोगोई, तरुण गोगोई। আমি বাংলা বুঝতে পারেন ভালো করে। বাড়ি डिब्रुगढ़।
डिब्रुगढ़।
त्यहाँ त गोर्खालीहरू पनि छ त?
ना।
छैन नि?
Assamese.
Assamese मात्रै छ। यहाँ पहिलोचोटि पोस्टिङ हो? ये फर्स्ट टाइम आपका? ये
No, first time. 3 years कंप्लीट हो गया।
complete हो गया? कैसा लगा फिर ये वाला बॉर्डर? ठीक है। कहाँ से हो?
सर, मैं बिहार।
यहाँ सुपौल से। सुपौल नए हो क्या? ओके, ये तो हमारे असम के रहे फिर।
हाँ जी सर, फुटबॉल खेलता है सर।
हाँ। गोगोई, हाँ बिल्कुल।
हाँ, तो बूढ़ा हो गया।
नहीं, कोई बुढ़ा नहीं होगा, एज is just number.
Yes sir, वो दिमाग में है।
बुढ़ा यहाँ, बुढ़ा अगर कोई होगा तो ऐसे होगा, है ना?
Yes sir.
नेपाल र भारतको बोर्डरमा नेपाल र भारत दुवै देशका सुरक्षा प्रमुखहरू यति बेला आफ्ना एक अर्कासँग भेटघाट तथा चिनजानको यो भिडियो तपाईहरुमाझ म लिएर आएको छु। हो, यो 10 गजा अर्थात् उहाँहरू यति बेला यो भिडियो सुनसरी जिल्लाको 10 गजा अर्थात् बोर्डरको यो भिडियो हो। यो भिडियोमा तपाईले जुन हेरिरहनु भएको छ, उहाँले भारतीय सुरक्षाकर्मी एसएसबीका जवानहरू र एसएसबीका पदाधिकारीहरू ज्यूसँग जुन उहाँले परिचयात्मक कार्यक्रम गरिरहेको छ, उहाँहरूसँग केही सोधपुछ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सुनसरी जिल्लामा अवस्थित एपीएफ अर्थात् सशस्त्र प्रहरी बल नेपालका डीआईजी ज्यू हुनुहुन्छ र त्यसैगरी सुनसरी प्रहरी प्रमुखज्यूहरू यस भिडियोमा तपाईँ हेर्दै हुनुहुन्छ। उहाँहरू खास गरेर बोर्डर छेउमा बस्ने स्थानीय बासिन्दाहरूको समस्या के रहेको छ, सो समस्याहरू को बारेमा उहाँहरूसँग प्रत्यक्ष रूपले भेटेर उहाँहरूसँग जनगुनासो समेत सुन्नु भएको छ र यो उहाँहरूले भारतीय सुरक्षाकर्मीहरूलाई बोर्डरमै बोलाई उहाँहरूसँग बोर्डरको सन्दर्भमा विशेष कुराकानी साथै पैदल यात्राको क्रममा खिचिएको यो भिडियो हो। र नमस्कार, म हुँ पवन रौनियार। यसरी भन्ने हो भने नेपाल र भारतको सम्बन्ध आजदेखि होइन, वर्षौँ वर्ष पहिलेदेखि नै रोटी बेटीको सम्बन्ध भनेर चिनिन्छ र हामी एक अर्काको देशमा बिना पासपोर्ट बिना भिसाको पनि जान सक्छौँ। तर बोर्डरमा पनि यसरी सुरक्षाकर्मीहरूको सम्बन्ध हेर्दाखेरि नेपाल भारतको सम्बन्ध वास्तवमा निकै नै राम्रो सम्बन्ध रहेको छ र खास गरेर समय समयमा नेपालका सुरक्षा निकायका प्रमुखहरू आफै स्वयं पैदलै यात्रासहित 10 गजा अर्थात् नेपाल भारत बोर्डरमा उहाँहरू पैदल यात्रा क्रममा निस्किने गर्दछ। बोर्डरको अवस्था के रहेको छ, बोर्डरको आसपासमा बसोबास गर्ने नेपाली आम नागरिकको समस्या के रहेको छ लगायतका उहाँहरूसँग प्रत्यक्ष रूपले भेटेर अन्तर्क्रिया समेत गर्दै हुनुहुन्छ। र यसै क्रममा यो सुनसरी लौकही को यो दृश्य हो। यहाँ चाहिँ डीआईजी एपीएफका डीआईजी ज्यू, त्यसै गरी नेपाल प्रहरीका एसपी, सशस्त्र प्रहरीका एसपी, अनुसन्धानका प्रमुखहरू लगायत सुरक्षा निकायका प्रमुखहरू आफै र कयौँ सुरक्षाकर्मीहरू पदाधिकारीहरू बोर्डरमा यसरी पैदलै यात्रा गरेर हिँडेको यो दृश्य तपाईहरुलाई म देखाउँदैछु। र खासै उहाँहरूले भारतीय पक्षका सुरक्षाकर्मीहरूसँग पनि भेटेर नै उहाँहरूसँग विभिन्न विषयवस्तुमा छलफल समेत गरिएको यो भिडियो तपाईहरुमा आज म लिएर आएको छु। नमस्कार, म हुँ पवन रौनियार।
बिल्कुल, हर कमांडिंग अफसर से यही बोला, बुलाओ उनको यहाँ, ये हमारे भाई है बोल के।
बिल्कुल सर, हम तो बिल्कुल सर, हाँ, बिल्कुल।
Thank you sir, take care, have a good day.
Right sir, thank you sir, good day sir. ठीक है सर, tomorrow morning.